त्यसो त समष्टि कमिटीले मागेको समय हो 3 दिनको लागि, तथापि यसपालि हाम्रो चुनाव फर्स्ट फेजमै परिहालेकोले पहिला जस्तो चुनावमा हामी विभिन्न ठाउँमा जान सक्दैनौँ। कारण पहिला हामी 8वटा चरणको मतदान भएको थियो 21मा, यो बेला केवल 2 चरणको भयो र त्यो कारणले गर्दा यो 2 चरणकोमा फर्स्ट फेजमा हाम्रो इलेक्सन परेको कारणले गर्दाखेरि चाहिँ हामी हरेक समष्टिमा धेरै समय दिन सक्दैनौँ। यही समष्टि मात्रै ठुलो छ भनेर 2 दिनको लागि छुट्याएका छौँ। आज अनि भोलिमा एनी कस्ट हामीले समाप्त गरेन भने कालिम्पोङ म्युनिसिपालिटी 41को कतिवटा भाग र कालिम्पोङको सराउन्डिङका कतिवटा ठाउँहरूमा अझै पुगिसकेको छैन। त्यो कारणले आज र भोलिमा एनी कस्ट यस एरियाका भ्रमण गरेर सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, फेरि फेरि नै रुदेन किन? अब तपाईँ त्यसमा के क्लियरिफिकेसन दिन चाहनुहुन्छ सर?
फेरि रुदेन भन्ने कुरा चाहिँ योपालिको पब्लिकली या विशेष जेन्जीहरूले ल्याएको स्लोगान हो। यसमा उहाँहरूको चाहना हो एकपल्ट रुदेनलाई किन फेरि नजिताउने, जसले हाम्रो सोच विचारधारामा पहाडमा शान्ति फर्किएको छ, जसले पहाड समृद्धको ओड बढिराखेको एउटा लक्षण प्राप्त भएको छ। त्यसर्थ नै अहिलेको यङ जेनेरेसनले भन्ने गर्छ कि यही सिचुएसनलाई यथावत राख्नु हो भने रुदेन अनित बातलाई पहाडमा फ़स्टिन अझै दिनुपर्छ भन्ने हो। त्यसोसले नै एकपल्ट फेरि रुदेन भन्ने कुरा व्यक्तिभन्दा कुरा विचारधारालाई प्राथमिकता दिएर एकपल्ट फेरि रुदेनको एउटा नारा लगाइएको छ। अनि म भन्न चाहन्छु मानिसहरूको धेरै ग्रिभेन्सेसहरू, धेरै तकलिफहरू, धेरै समस्याहरू हामी कहाँ राखे तापनि हामीले सम्पूर्ण धेरै गऱ्यौँ तर सम्पूर्ण गर्न सकिएको छैन। त्यसोसले मेरो व्यक्तिगत दृष्टिकोणले चाहिँ फेरि एकपल्ट चुनेर जाँदा मानिसले राखेको कुराहरूलाई पूर्ण गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोणले म यसलाई चाहिँ स्वीकार्छु।
विपक्षीहरूको भनाइ विशेष गरी के छ भने रुदेन सादा लेप्चाले 5 वर्ष आफ्नो टर्मभरि केही गरेन, विकास गरेन भन्ने छ, होइन? तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो अब विपक्षीहरूले भन्दै गरेको, तर भन्नेमा को सबैभन्दा बढी त बीजेपीले भन्ने गर्छ हामीलाई, तर हामीले 5 वर्षमा होइन, उनीहरूले 20 वर्षमा के दियो, उनीहरूको मानिसहरू कहाँ राख्ने रिपोर्ट कार्ड चाहिँ के? बीजेपी शून्य हुँदाखेरि हामीले जे गर्यौँ त्यो यथेष्ट हो। आजको दिनमा हामी चुनाव जित्न गइरहँदाखेरि म यसो भन्छु, चुनाव जित्न गइरहँदाखेरि बीजेपी किन हार्दैछ भन्ने कुरा उनीहरू एउटा नन पर्फर्मिङ एसेटको रूपमा देखा परेको कारणले उनीहरूको एन्टी इन्कम्बन्सी भोट ठ्याक्कै गर्दै नगर्नेलाई भन्दा केही त गरेको छ भन्नेलाई दिइरहेको पब्लिकहरू आज हामीले हरेक ठाउँमा हरेक जग्गामा देख्न पाएका छौँ। त्यसोसले के भन्छ भन्दा उनीहरूको एउटा चुनावी तर्क हो कि यसलाई यसरी गरेर भनेर यिनीहरूलाई यसरी भनेर डिस्क्रेडिट गर्यो भने कमसेकम मानिसलाई दुइटै उस्तै उस्तो त हो भन्ने सम्मको पार्नुपर्छ भनेर एउटा प्रयास गराइ मात्रै हो। तर हामी स्पष्ट छौँ, हामीले के गरेका छौँ। बीजेपीले ठ्याक्कै नगरेको कारणले नै योपालि हामीले जति पर्सेन्टेजमा हाम्रो भोट थियो त्योभन्दा बढोत्तरी भएर भोट पाइराखेको एउटै कुरा हो। बीजेपीले ठ्याक्कै नगरेकोले हामीले केही हदसम्म केही गर्न सकेको कारणले नै भोट दिइराखेको छ। राजनीतिमा अरूले तर्कबाजी गर्ने कुरा गर्छ, राजनीतिमा एकअर्काले हिलो छेपाइ गर्ने गर्छ, बस त्यही प्रक्रियाभित्रको कुरा मात्रै हो। तर हामी जति गरेका छौँ बीजेपी शून्य छ, यही भन्न चाहन्छु म।
यो यसपालिको चुनावमा तपाईँको कडा प्रतिस्पर्धीको रूपमा तपाईँले कसलाई लिनु भएको छ सर?
कडा भन्दाखेरि पनि अब यो पछि अब कालिम्पोङमा चाहिँ स्थितिवश हामी र बीजेपीको बिचमा एउटा टक्कर छ। तर टक्कर यस्तो होइन कि हामी उहाँहरूलाई हराउन सक्दैन भन्ने कतै होइन, हामी जित्दैछौँ, यो हामी विश्वस्त छौँ,
तपाईँ आफ्नो जितमा कतिको माने विश्वस्त हुनुहुन्छ सर?
हामी स्योर छौँ। आजभन्दा 5 वर्ष अगाडि जति बेला हाम्रो फिल्डमा कोही पनि थिएन, केवल जानी नजानी राजनीति गर्दै गर्ने हाम्रो समर्थकहरू थिए, हाम्रा पार्टीका लिडर्सहरू थिए। जीवनको प्रथम इनिङमा राजनीति गर्ने सिकारु त्यस्ता व्यक्तिहरू थिए। आज उहाँहरू निपुण भए, हामी केही हदसम्म जान्ने भयौँ। त्यो कारणले आज 21 भन्दा यसपालिको चुनाव जसरी हामी लडिराखेका छौँ, हामीले सरल र सहज महसुस गरिराखेका छौँ। त्यस कारणले हामीले यसलाई ठुलो चुनौतीको रूपमा पटक्कै लिएका चाहिँ छैनौँ।
दाजु, हिजो मात्रै वन्दना राई एउटा प्रार्थीको रूपमा उहाँलाई एउटा प्राणघातक हमला भयो र यसमा बीजेपीएम सामिल छ भनेर वन्दना राईकै मुखबाट हामी सुन्न पायौँ। यो कुरो चाहिँ तपाईँ अलिकति क्लियरफाई गरिदिनुहोस् न, कुरो के हो खास?
हेर्नुहोस्, घटना दार्जिलिङतिर घटेका घटना हुनसक्छ या दार्जिलिङ या खरसाङको भेगमा, सरी खरसाङको भेगभित्र घटेको हुनसक्छ।
हजुर, खरसाङ।
अब हामी बिहानदेखि बेलुकासम्म चुनावी मैदानमा छौँ, त्यो कारणले त्यो दिशातर्फ हामी त्यति ध्यान दिन्नौँ कि अहिलेको परिस्थितिमा मानिसहरूको पीडा जहाँ तक बुझिदिन र आफ्नो चुनावी अभियानलाई राख्न मात्रै, तर जे घटेको छ, जे घटना घट्यो उक्त घटनाहरूको विरोध गरेरै हामी यहाँ पुगेका हौँ। हामी त्यसलाई खण्डन गर्छौँ। जो पनि दोषी छ उसलाई कडाभन्दा कडा सजाय दिउन् भनेर हामी प्रशासनलाई रिक्वेस्ट गर्न सक्छौँ। त्यो कारणले त्योभन्दा बढी हामी के भन्ने, घटित घटना वा प्रायोजित हो उहाँहरू आफैबाट कहिलेकाहीँ सिम्पेथी गेन गर्नलाई चुनावी प्रोपागन्डामा इत्यादि कुराहरू घट्ने गर्छ। इभन कालिम्पोङमै पनि बीजेपीकोहरूलाई एक दुई ढुङ्गासम्म चाहिँ हान्नुहोस् है भन्ने सम्मको प्रोपागन्डा गरिराखेको हामी सुन्न पाउँछौँ, ताकि प्रोभोक गरेर हाम्रा मानिसहरूलाई उत्तेजित पारेर सिम्पेथी गेन गर्ने प्रयासहरूमा राजनीतिक दलहरूले त्यो खालको हत्कण्डाहरू पनि यस बेला गरिराखेको छ। त्यो घटनाक्रमभित्र बा यही प्रक्रिया हो कि भन्ने एउटा शङ्का पनि छ। तथापि फेरि पनि ओभरअलमा हामी यति भन्न सक्छौँ, यदि जो घटना घटेको छ हामी त्यो सिद्धान्तमा पर्दैनौँ। हामी एउटा छानामुनि दुईवटा सिद्धान्तको मानिसहरू बस्नु सक्नुपर्छ। एउटा मण्डपको मुनि बसेर बिहेवा खाँदा 10वटा पार्टीको दलगत नेताहरू बसेर हाँसी मजाक गर्नु सक्नुपर्छ। हिजै मात्रै हामीले पहिलो वैशाख मनायो, त्यहाँभित्र कालिम्पोङमा अजय एडवर्डजी हुनुहुन्थ्यो, उहाँको क्यान्डिडेट हुनुहुन्थ्यो, म थिएँ, शिशिर शर्माजी हुनुहुन्थ्यो, अनि साथसाथमा भरतजी पनि हुनुहुन्थ्यो इत्यादि। हामीले त्यो माहौल 17 पछाडि देखेको सपना, हाम्रो दर्शनले जन्माएको सिचुएसन नै यो हो। त्यो कारणले हामी खण्डन गर्छौँ, त्यस्ता घटना नघटोस् र जो पनि दोषी छ, खुदा नखास्ता हाम्रै पार्टीको कोही एक युवा पनि त्यो घटनामा यदि घटनामा जडित छ भने उहाँलाई सख्त सजाय दिउन्, यही म अनुरोध गर्न चाहन्छु।
कालिम्पोङ क्षेत्रमा जुन चाहिँ 6वटा चिया कमान छ, कुनै पनि प्रार्थीलाई भोट जित्नको निम्ति चिया कमानको धेरै आवश्यकता पर्छ र यदि तपाईँले जित्नुभयो र फेरि विधायक हुनुभयो, दोस्रो पल्ट हुनुभयो भने तपाईँले चिया बगानको विषयमा के सोच्नुभयो?
चिया बगानको दुईवटा कुरा छ। एउटा अत्यधिक मानिसहरू चिया बगानभित्रका श्रमिकहरूको अवस्था दुर्बल छ नै, त्योभित्र उहाँहरूको घर बनाइने कुराहरू हामी अनिवार्य रूपमा हेरिराखेका छौँ। दोस्रो चिज उहाँहरूको जुन चाहिँ वेजेस छ त्यसको इन्हान्समेन्ट अगावै स्टेट गभर्मेन्टले घोषणा गरिसकेको पनि छ कि भोट जितेर यही सरकार पुनः फर्केर आए उहाँहरूको उयसमा कमसेकम 30% भन्दा बढी इन्हान्समेन्ट उहाँको श्रमिकमा दिने उहाँहरूले आफ्नो चुनावी उयसमा घोषणा पनि गरिराखेको छ। त्यो कारणले गर्दा निश्चय नै त्यो दिशातर्फ हामी सत्तामा पुगेको बेला निश्चय नै त्यो राहत यहाँका टी गार्डनवासीहरूलाई दिन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
सर, तपाईँको भोट जितेपछि तपाईँको मेन टार्गेट फोकस केलाई लिनुभएको छ सर? प्राथमिकतामा फर्स्टमा के चाहिँलाई लिनुभएको छ?
यो दुइटै छ। सदा यो लास्ट 5 इयर्समा अत्यधिक म ग्रामीण क्षेत्र लिएर फोकस रहेँ। योपालि सहरलाई पनि त्यो दर्शनमा लिएको छ। कालिम्पोङ कन्जेसन हुँदै गएको छ, त्यसलाई फराकिलो बनाउन नसके तापनि त्यसलाई एडजस्ट गर्ने ठाउँहरू खोजी निकालेका छौँ ताकि ट्राफिकलाई कन्ट्रोल गर्न जुन प्रकारको इन्फ्रास्ट्रक्चरको जरुरत छ त्यस मुताबिकको जग्गा खोजी निकालिएको छ। अनि मानिसहरूको जति सहमत भयो भने उक्त काम कुरोहरू गरी निकाल्नुपर्छ भन्ने हामी स्पष्ट छौँ। ग्रामीण इलाकालाई अझ दरिलो बनाउन हामीले 5 वर्ष अगाडिको हाम्रो यात्रामा पञ्चायत मात्रै बनाएनौँ। WBSRD जस्तो डिपार्टमेन्ट जो कालिम्पोङमा केवल सब डिभिजन मात्रै थियो, उक्त डिपार्टमेन्टलाई अपग्रेडेसन गरेर फुल फ्लेजेड डिभिजनमा परिणत गर्न सक्यौँ, जसले रुरल कनेक्टिभिटी वाइज आजकल अरू डिस्ट्रिक्टको तुलनामा कालिम्पोङमा अत्यधिक स्किम्सहरू हामीले पाइराखेका छौँ। यो सबै नै त्यसको रिजल्टहरू हो। त्यसरी नै पिडब्लुडीलाई पनि सब डिभिजनबाट अपग्रेडेसन गरेर फुल फ्लेजेड डिभिजन बनाउन सक्यौँ। त्यसले गर्दा कालिम्पोङमा धेरै ब्लक 3 यसबाट छुटेका छ, तर हामीले आउँदो वर्षहरूमा यी सबैलाई इन्क्लुड गर्ने प्रयासहरूमा छ। तर एउटा कुरा स्पष्ट छ, कालिम्पोङमा छुट्टा एउटा डिस्ट्रिक्टको एउटा डिभिजन फुल फ्लेजेड बनाउन सकेको छ। हुनसक्छ भविष्यमा गएर कालिम्पोङलाई एउटा सब डिभिजन दिएर, पिडब्लुडीको सब डिभिजन अफिस दिएर यस इलाकाको पुराना बाटोहरू जो छ त्यसको मेन्टेनेन्स गर्ने, ह्यान्डओभर गर्ने हामी त्यसरी सोचिराखेका छौँ। र दोस्रो चिज चाहिँ हो नाबार्डलाई स्थापना गर्नुपर्छ। कारण नाबार्ड कालिम्पोङमा ल्याइएन भने यी इत्यादि जो डिपार्टमेन्टहरू भित्राइएको छ कालिम्पोङमा यतिले नै पर्याप्त गर्नु सकिराखेको छैन, जसमा कि नाबार्डले स्पेसली ग्रामीण क्षेत्रका कृषिलाई र ग्रामीण क्षेत्रको rural connectivity wise, health wise अनि स्कुल्सका इन्फ्रास्ट्रक्चर वाइज धेरै फन्डिङ गर्ने गर्छ। तथापि कालिम्पोङ एउटा अहिलेसम्म नाबार्डको कुनै अफिस खोलिएको छैन।
दार्जिलिङको हेड अफिसले नै, दार्जिलिङ डिस्ट्रिक्टको अफिसले नै कालिम्पोङलाई कम्ती कम्ती गरेर सानसानो फन्डहरू दिने गरिराखेको छ। हामी चाहन्छौँ यसलाई अपग्रेड गर्न, तर त्यसको निम्ति प्रथमत ब्लक 3 का ब्लकलाई बाइफर्केसन गर्न र ब्लक 1लाई बाइफर्केसन गर्न अनिवार्य छ। कारण त्यो मुख्य कुरा हो। नाबार्ड खोलिनको निम्ति मिनिमम 5 एन्ड एबभ ब्लक्सहरूको अनिवार्यता पनि चाहिन्छ। त्यो कारणले हामी त्यो दिशातर्फ आफ्नो दर्शनमा राखेका छौँ, जसले गर्दा जति गतिमा ग्राम पञ्चायत इलाकाहरू बढ्न थालेको छ, हुर्किन थालेको छ, त्यसलाई अझै थप एउटा माइल खुट्टीको रूपमा नाबार्डको स्थापना गर्न सकियो भने ग्रामीण इलाकामा आरआरडिएफको थ्रु नाबार्डले ज्यादातर आरआरडिएफलाई ज्यादा फन्डिङ गर्ने गर्छ रुरल एरियामा। त्यो कारणले त्यसको स्थापनाद्वारा निश्चय नै कालिम्पोङमा जति गरेको छ त्योभन्दा बढी स्पिडमा कालिम्पोङलाई डेभलपमेन्टको ओर अगाडि लान सक्छ भन्ने कुरामा चाहिँ म मानिसहरूलाई विश्वास त दिलाउन चाहन्छु।
सर, गोरुबथानवासीको एउटा सबैभन्दा ठुलो एउटा चाहना के छ भने कालिम्पोङ डिस्ट्रिक्ट भइसकेपछि गोरुबथान पनि सब डिभिजन हुनुपर्छ भन्ने एउटा चाहना छ। यसलाई तपाईँले कति प्राथमिकताको रूपमा लिनुभएको छ सर?
होइन, बनाउनु पर्छ। कारण योभन्दा अगाडि पनि हामी 6 महिना अगाडि लगभग कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग मिटिङ बसेको कारण मैले त्यहाँ पनि स्पष्ट राखेको छु। त्यस फरेस्टका विषयलाई पनि एड्रेस गर्नुपर्दा यही विषयहरूलाई छोएका छौँ। कारण कालिम्पोङ डिस्ट्रिक्ट त्यति बेलासम्म अधुरो देख्छ जति बेलासम्म एउटा डिस्ट्रिक्ट एउटा डिभिजन एसडिओको एउटा जुरिडिक्सन नै नछुटेको र प्रशासनिक रूपमा मानिसले एसडिओको काम के हो भनेर बुझ्न छोडेको अवस्थामा हामी डिस्ट्रिक्ट चलाइराखेका छौँ। त्यस उसले कालिम्पोङमा कमसेकम दुईवटा नसही एउटा थप एउटा डिस्ट्रिक्ट बनाउने सबलता देख्छौँ। जस्तो कि गोरुबथान अलग्गै सब डिभिजन दियो भने निश्चय नै त्यसले गोरुबथान एउटा दूरत्वको हिसाबले कालिम्पोङ गरेर गर्नुपर्ने कामहरू गोरुबथान लेभलमै मिलाउन सक्छ। त्यो कारणले अनिवार्य रूपमा कालिम्पोङ ब्लक 3लाई दुई टुक्रा ब्लक बनाउँदा एउटा सब डिभिजन हुनु अनिवार्य छ। यो विषयमा हामी लागि पनि पर्छौँ, परेका पनि छौँ।
अब लास्ट सर क्वेसन तपाईँसँग के रह्यो भने तपाईँले रुदेन सादा लेप्चा को हो भनेर तपाईँले चिनाउनु पर्यो भने आफैलाई कसरी चिनाउनुहुन्छ सर?
रुदेन लेप्चा धेरै सफल भइसकेका, उत्तीर्ण भइसकेका मानिसहरूको लिडर होइन, जो सङ्घर्षरत छ, जो कोसिस गरिराखेको छ, जो जीर्ण परेका बस्तीका मानिसहरू छ, जसमा सबै प्रकारको कुराले अभावले ग्रस्त छ, त्यस इलाकालाई सुधारेर त्यो बस्तीमा मानिसहरू जो पलायन भइराखेको छ, सहरतिर हिजो पनि आकर्षित थिए, आज पनि धेरै पढालेखा सफल हुँदै जाँदा बस्ती छोड्ने क्रमहरू धेरै घटे तापनि आज पनि त्यो क्रमहरू छ। त्यसलाई रोक्नुपर्छ र ती रोक्नको निम्ति र बस्तीलाई सबल सहर बराबरको मानिसलाई दर्जामा उभ्याउनको निम्ति अनि बस्तीमै सबै प्रकारको सम्भावना छ भन्ने खातिर यसको एडभोकेसी गर्नेको रूपमा रुदेन लेप्चालाई मानिसले चिन्छ र म आफूले त्यसरी नै चिनाउने कोसिसमा हिजो पनि थिएँ, आज पनि छु।
र अन्तमा अब हाम्रो दर्शकहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रायः प्रायः हामीहरू थुप्रै गोरुबथानबाटै मिडियाहरू छौँ।
सम्पूर्ण गोरुबथानवासीलाई नै म यही अनुरोध गर्न चाहन्छु, निश्चय नै यो यात्रा आज जुन प्रकारको गतिमा हामी चलिरहेका छौँ, लेट छ, धेरै कभर गर्न सक्छ भन्ने मलाई लागिरहेको छैन। सम्पूर्ण ग्राम पञ्चायतवासीहरू जहाँ जहाँ जुन जुन बुथमा तपाईँहरू बस्नुभएको छ उक्त ठाउँहरू सायदै हाम्रो यात्रालाई पुरा गर्न सक्छौँ भन्ने मलाई लागेको छैन। आज पानी पनि परिरहेको छ एक त, र धेरै प्रकारको यो असुविधाहरूको कारणले गर्दा सबै ठाउँमा नपुगे तापनि तपाईँहरू भित्र हाम्रो विचारधाराहरू, हाम्रो दर्शनहरू पुगेका छन्। त्यस अनुरूप तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो शरीर आएर मेरो बुद्धि आएन भने, मेरो शरीर आएर मेरो मन भएन भने, मेरो सबै कुरा आएर मेरो दर्शन चाहिँ छैन भने यो यात्राले केही पनि गर्दैन, मेरो शरीर मात्रै कुदेको हुन्छ। त्यो कारणले तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, हामी नआएको खण्डमा पनि हाम्रो दर्शन चाहिँ छ कि हामी बस्ती बनाउँछौँ। निश्चय नै धेरै कामहरू गरेका छौँ तर पुरा गरेका छैनौँ। त्यो काम गर्ने प्रतिबद्धताको निम्ति यो बेला फेरि तपाईँहरूलाई यही कुरा दोहोऱ्याउन चाहन्छु र विशेष तपाईँहरू सम्पूर्ण एकजुटताको साथमा एउटा नयाँ इनिङ फेरि पनि सुरुवात गर्ने क्रममा तपाईँहरू हाम्रो साथमा उभिएर यसपालिको चुनाव फेरि पनि विजय बनाउनु, चुनावमा मलाई विजय बनाइदिनु हुन तपाईँहरू सम्पूर्णलाई तपाईँहरूप्रति आशावादी पनि छु।